कांग्रेस र एमाले राजनीतिक अस्थिरता अन्त्य गर्न संविधान संशोधन गरेर निर्वाचन प्रणाली सुधार गर्ने र प्रतिनिधि सभालाई प्रत्यक्ष र राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाउने सहमतिसहित सरकार गठन गरेपछि माओवादीले यसलाई पश्चगमन भएको आरोप लगाउँदै आएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकारबाट हटेपछि पहिलो पटक साउन 11 गते शुक्रबार पदाधिकारी बैठक बोलाएका थिए। त्यहाँ पदाधिकारीहरूले कांग्रेस एमालेको भन्दा छुट्टै एक कदम अगाडि बढेर संविधान संशोधनसँग सम्बन्धित माग राख्नुपर्ने बताएका थिए। जसअनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउनु पर्ने, संसदलाई कानुन बनाउन केन्द्रित गर्ने र विज्ञलाई मन्त्री बनाउनु पर्ने तथा पूर्ण समानुपातिक संसद बनाउनु पर्ने प्रस्ताव गर्नुपर्ने धारणा पदाधिकारीहरूले राखेका थिए। यही प्रस्तावलाई आधिकारिकता दिन अध्यक्ष प्रचण्डले साउन 25 र 26 गते स्थायी कमिटिको बैठक बोलाएका छन्। आफ्नो पार्टीले उठाएका मुद्दालाई समेत समेटेर संविधान संशोधन गरे यस कार्यमा सहयोग गर्ने माओवादी नेताहरू बताउँछन्।
जो समानुपातिक प्रणाली छ यसलाई उल्टाउने, यसलाई खारेज गर्ने, हैन, समावेशिता जो छ यसलाई खारेज गर्ने भन्ने जुन आइरहेछ नि, हो यो चाहिँ यो पश्चगमन हो, यो यथास्थितिवादी कदम हो। संसारभरिका संविधानहरू थुप्रै पटक संशोधन भएका छन्, हामीले पनि गऱ्यौँ, फेरि पनि गरौँला। के विषयमा संशोधन गर्ने, के मुद्दाहरू संशोधन गर्ने भन्ने आधारमा चाहिँ पश्चगमन अग्रगमन हो। जस्तो अहिले भर्खर हामीले जो भन्यौँ कार्यकारी राष्ट्रपति पूर्ण समानुपातिक प्रणाली, यो बारेमा पनि अग्रगमन हो। हामी बिल्कुल सहमत हुन्छौँ, हाम्रो एजेन्डा पनि हो।
के के विषयमा संविधान संशोधन गर्ने बारे कांग्रेस एमालेबीच टुङ्गो भने लागेको छैन। यस्तो बेला प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउनु पर्ने, संसदलाई कानुन बनाउन केन्द्रित गर्ने र विज्ञलाई मन्त्री बनाउनु पर्ने तथा पूर्ण समानुपातिक संसद बनाउनु पर्ने माओवादीको प्रस्तावमा कांग्रेस एमाले भने सहमत हुने कुनै छाँट छैन।
निर्वाचित भएर आएकाबाट प्रधानमन्त्री चुनिन्छ, राष्ट्रपति चुनिन्छ, त्यो जनताबाटै निर्वाचित हो नि त। संसद कहाँबाट हामी उत्तरदायी छौँ भने चाहिँ जनताबाट। जनताले चिनेको हुनु पर्यो, क्षेत्रमा गएको हुनु पर्यो, गाउँमा गएको हुनु पर्यो। समानुपातिकता त कहाँ कहाँ संसद आउलान्, के आउलान्, कहाँ जनताले मान्नेवाला छन् त। कोही नेतालाई चाहिँ जनता कहाँ जाने डरले गर्दा चाहिँ अब पूर्ण समानुपातिक भनेर नेताहरूले ल्याइराख्नु भएको छ कुनै दलले भने उहाँहरू जनता कहाँ जान किन डराउनुहुन्छ? देशलाई आवश्यकता परेपछि संविधान परिवर्तन हुन्छ, संविधानमा सबै राजनीतिक दल मिल्नुपर्छ, देश विकास गर्नुपर्छ, देश र जनताले खोजेको संविधान बनाउनु कुन आपत्ति भयो र? आफू सरकारमा हुँदा माखो नमार्ने, सरकारबाट हट्ने बित्तिकै सबै देख्ने त कुरा आएन नि।
संविधानको धारा 265मा 10 वर्षपछि संविधान संशोधन गर्न सकिने उल्लेख छ। यही धारालाई टेकेर संविधान संशोधन गर्न कांग्रेस एमाले प्रयास गरिरहेका छन्, तर उनीहरूसँग संविधान संशोधन गर्न आवश्यक मत छैन, जसका कारण संविधान संशोधनका लागि माओवादी, एकीकृत समाजवादी वा राप्रपा लगायतका दललाई सहमत गराउनु पर्ने बाध्यता छ। यस्तो बेला कतिपय दलले संविधान संशोधन गर्न आवश्यक नभएको बताउने गरेका छन्, जुन अनुचित भएको कांग्रेस एमाले नेताहरू बताउँछन्।
आवश्यकता अनुसार संविधानका कतिपय प्रबन्धहरूमा रिभिजिट गर्नुपर्छ, फर्केर हेर्नुपर्छ। शासकीय स्वरूपका कुरा, निर्वाचन प्रणालीका कुरा, कतिपय हाम्रो संसदीय अभ्याससित गाँसिएका कतिपय कुराहरू होइन, यो चाहिँ सरकार प्रमुखका कुराहरू, अन्त विभिन्न विषयहरू छन्। यी विभिन्न विषयहरूमा रिभिजिट गर्नुपर्छ भनेर भन्ने कुरा के भिन्नता भयो? संविधान भनेको गतिशील दस्तावेज हो, त्यो असंशोधनीय र अपरिवर्तनीय होइन, संशोधनीय र परिवर्तनीय दस्तावेज हो। त्यसकारणले यो विषयलाई लिएर युएन क्राई गर्नुपर्ने कुनै जरुरी छैन।
सत्तारूढ दलले संविधान गतिशील दस्तावेज भएकाले 2072 मङ्सिर र 2077 जेठमा गरी दुई पटक संशोधन भइसकेको र तेस्रो पटक राजनीतिक स्थायित्वका लागि संशोधन गरिने बताउने गरेका छन्। राजनीतिक अस्थिरता अन्त्य गर्न र एउटै दलको बहुमत आउन सक्ने व्यवस्था गर्न संविधान संशोधन गर्न जरुरी रहेको सत्तारूढ दलले बताइरहँदा प्रमुख प्रतिपक्षी दलले भने सीमान्तकृत समुदायको अधिकार कुण्ठित गर्ने मनसायले संविधान संशोधनको कुरा गर्न थालिएको भन्दै छुट्टै प्रस्ताव गर्ने तयारी गरेको छ, जसका कारण संविधान संशोधनको मुद्दा थप पेचिलो बन्ने निश्चित छ।